चर्चित गायिका निर्जला गुरुङलाई विशेष कार्यक्रममा बागलुङमा यति ठुलो सम्मान। दर्शकवृन्द, पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल भएका लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी दिएअनुसार आफू देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा सहभागी हुँदै आएको र पछिल्लो समय आफूले स्टेज कार्यक्रम र देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा सहभागी हुँदै आफूले स्टेज कार्यक्रम सेयर गर्ने अवसर मिलेको र दर्शक श्रोताहरूको आफूलाई यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएको लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गर्नुभएको छ। आफूले बागलुङ महोत्सवमा यति धेरै दर्शक श्रोताहरूको माया र साथ पाउँदा आफू निकै खुसी र बागलुङवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूसँग लाइभ दोहोरी गाउँदै र आफ्नो विभिन्न एल्बमको गीतहरू गाउँदै आफूले कार्यक्रममा सहभागी हुने अवसर मिलेको र यति ठुलो कार्यक्रममा आफूलाई निकै नै सम्मान कार्यक्रम राखेको लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। आफूले केही वर्ष अघिदेखि नै गीत सङ्गीतमा निरन्तर निकै नै सङ्घर्ष गर्दै आएको र पछिल्लो समय आफू देश तथा विदेशमा आफू निकै नै परिचित हुन सफल भएपछि आफ्नो विभिन्न गीतहरू दर्शक श्रोताले निकै नै मन पराइदिनु भयो। आफूले गाएको सबै जस्तो लाइभ दोहोरी र एल्बमको गीत आजभोलि टिकटकमा पनि निकै नै भाइरल भइरहेको दर्शक श्रोताहरूको निकै नै मनमुटुमा बस्न सफल भएको लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। आफूले गाएको सबै जस्तो लाइभ दोहोरीको केही टुक्रा आजभोलि सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको दर्शक श्रोताहरूको आफूलाई यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भन्दै लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। आफूले गाएको दर्जनौँ गीतहरू आज भोलि पनि निकै नै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल भएको आफ्नो निरन्तर एल्बमको गीतहरू पनि बजारमा आइरहेको र आफ्नो केही दिन अघि मात्रै नयाँ गीत बजारमा आएको दर्शक श्रोताहरू यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भयो भन्दा लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनु भएको छ।